अहिले चाहिँ आइपिओ लिस्टेड भयो भने बढ्छ, त्यो बेला आइपिओ लिस्टेड भयो भने घट्थ्यो। अब यस्तो त तपाईँले देख्नु नै भएको छैन। 270तिरबाट लिस्टेड भएको घट्दा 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 100 तल आयो।
ए, त्यत्रो हुने रहेछ न।
अनि होइन, 100भन्दा तल पनि आउँछ कि। अहिले तपाईँलाई हामीले 100भन्दा तल आउँछ कुनै कम्पनीको सेयर भन्यो भने कथा हाले जस्तो लाग्छ क्या तपाईँहरूलाई।
मैले त 100भन्दा माथि त ए तल त हुन्न होला भनिरहेको थिएँ मैले।
कहाँ नि?
मेरो
ए 75 सालमा 17वटा हाइड्रो पावर 100भन्दा तल थिए। केही केही डेभलपमेन्ट ब्याङ्कहरू 100को हाराहारीमा थियो। यो जोशी हाइड्रो पावर यो पनि 100भन्दा तल थियो। खानी खोला, आँखो खोला, एकेजेसिएल यो पनि त लिस्टेड भएपछि सुरुरुर घटेर तपाईँको 100भन्दा तल गएको त हो नि। यहाँ लिस्टेड भयो, कतिमा लिस्टेड भयो भन्दा 100मा लिस्टेड भयो, 100, 102, 112 कतिमा लिस्टेड भएको, घट्दा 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 खानी खोला के आँखु खोला, आँखु खोला पनि त 50मै आएको हो नि। आँखु खोला, खानी खोला, Joshi hydro power, national hydro power, मैले नाम सम्झेको 17वटा हाइड्रो पावर 100भन्दा तल थियो। अनि यस्तो लोद्धर फर्किएको थियो कि हाइड्रो पावर कसैले नकिन्ने। अनि यस्तो हाइड्रो पावर 100भन्दा माथि जाला भन्ने नै मान्छेको एक्सपेक्टेसन थिएन। अझ 200 कट्ला भन्ने त एक्सपेक्टेसनै थिएन। 75 सालमा हामीले हाइड्रो पावरलाई 200 कट्छ भनेर त धेरै मान्छेले सोचेकै थिएन क्या। त्यस्तो लोथर फर्किएको थियो। एक्सपेक्ट the unexpected भएन। यो अहिले मात्र भएको हो त, मैले अहिले तपाईँलाई 5 वर्ष अगाडिको कुरा बताउँदैछु। अहिले मात्र होइन, यो भइ नै रहन्छ कि, यो मार्केटको नियमै यही हो क्या। यस्तो भइ नै रहन्छ, आज मात्र भएको थिएन, वर्षौँदेखि भइरहेको छ। तपाईँको एक्सपेक्टेसन अनुसार सेयर बजार चल्ने होइन नि त, मार्केटको आफ्नै लय हुन्छ नि। हामीले मार्केटलाई किङ मान्ने हो क्या। हाम्रो।